दर्शकवृन्द, टिकटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। टिकटकमा हामीले समाजमा योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्त्याउने गरेका छौँ। यही क्रममा आजको बसाइमा हामीमा सुन्नुहुन्छ सेवा नै धर्म हो भन्ने भावलाई आत्मसात गर्दै आउनुभएका, विगत लामो समयदेखि समाज सेवा गर्दै आउनुभएका समाजसेवी हुनुहुन्छ। उहाँका बारेमा भन्नुपर्दा उहाँले धेरै सामाजिक क्षेत्रमा आफ्नो योगदान दिइसक्नु भएको छ। म छोटकरीमा भन्छु, उहाँले विद्यालयका लागि जग्गा दान गर्नुभएको छ र त्यसै गरी 68औँ पटक रक्तदान गरिसक्नु भएको छ र आफ्नो आँखा पनि दान गरिसक्नु भएको छ र अहिले भर्खरै मात्र उहाँले आफ्नो शरीर पनि दान गरिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ समाजसेवी माधवराम वर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम।
व्यस्त के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त भन्नाले समाजमा गरिब, असहाय, दुखीहरूको सेवा गर्नमा नै मेरो 24 घन्टा मध्ये 10 घन्टा जति नियमित रूप हरेक दिन चाहिँ मैले सेवा गर्ने गरेको छु, त्यो पनि निस्वार्थ भावले।
निस्वार्थ रूपमा तपाईँ एकदमै विगत लामो समयदेखि एक काममा निरन्तर अगाडि बढिरहनु भएको छ। यो सेवाको भाव चाहिँ कसरी पैदा भयो सुरुमा?
यो भन्दाखेरि के छ भनेपछि म सुरुमा बुवा रामधार, आमा रामप्यारी कुर्मिनीको जेठो छोरा मेरो माधवराम वर्मा नाम हो। म 2042 सालमा भेरी अञ्चल अस्पतालमा देखि स्वास्थ्य सेवामा प्रवेश गरेको र स्वास्थ्य सेवा प्रवेश गरेको क्रमबाट नै 10 वर्ष जति भेरी अञ्चल अस्पतालमा सेवा गरेँ।
हजुर।
म क्षयरोग नियन्त्रणमा देखि सेवा सुरु गरेको, बिस्तारै बिस्तारै गर्दाखेरि अरू सेवाहरूमा पनि हात हाल्दा हाल्दा गर्दा गर्दै 10 वर्षपछि फेरि हाम्रो संस्था नेपाल क्षयरोग निवारण संस्था बाँके शाखा र इन्टरनेसनल नेपाल फेलोसिप INF जसलाई भन्थे, त्यो मिलेर हामीले नेपालगञ्ज सल्यानी बागमा क्षयरोग र कुष्ठरोगको नियन्त्रण हस्पिटल सञ्चालन गर्यौँ। र मेरो सबभन्दा सुरुमा समाजप्रति निस्वार्थ भावले सेवा गर्नुपर्छ भन्ने प्रेरणा मलाई डाक्टर दुर्गाप्रसाद मानन्धरज्यूले चाहिँ दिनुभएको र त्यहाँबाट भएको सुरुवात हुँदाहुँदै आइएनएफमा आएपछि स्विसको एकजना विदेशी हुनुहुन्थ्यो जसको नाम अल्वेस भान फिलु थियो। उहाँले मलाई सेवा गर्न धेरै प्रेरित गर्नुभयो। जस्तै एक जमाना त्यो थियो जब क्षयरोगबाट प्रभावित र कुष्ठरोगबाट प्रभावित भयो भने उसलाई गाउँ निकाला गरिन्थ्यो। हो, त्यो टाइमबाट उहाँहरूले बिरामीलाई बोकेर ल्याउने, सेवा गर्ने, अनि त्यो सेवा हेरेर जब एउटा विदेशीले आएर हामी कहाँ यत्रो हाम्रो समाजको सेवा गर्न सक्छ भने ईश्वरले हामीलाई शिक्षा पनि दिएछ, धन पनि दिएछ, शरीर पनि दिएछ भनेपछि हामीले किन न सेवा गर्ने भन्ने प्रेरणा मेरो त्यहाँबाट चाहिँ जागृत भयो। र तबदेखि हालसम्ममा म शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, धर्मको क्षेत्रमा र अरू समाजलाई भइपरि आउने समस्यामा आफ्नो तन मन धन र मन वचन कर्मले सेवा गर्दै आइरहेको छु।
यो सुरुवातीमा चाहिँ स्वास्थ्य सेवामा प्रवेश गर्दादेखि नै तपाईँको सेवाभाव उत्पन्न भयो र तपाईँ विगत लामो समयसम्म नेपाल क्षयरोग निवारण संस्था बाँके नाटामा कार्यरत पनि हुनुभयो र अहिलेसम्म पनि त्यो एट्याचमेन्ट छँदै नै छ। यसरी हेर्दाखेरि बाँकेको कुराकानी गर्दा क्षयरोगको अवस्था कस्तो छ र विगत र अहिलेमा चाहिँ के पाउनुहुन्छ?
क्षयरोगको अवस्था भन्दाखेरि यो हाम्रो जनस्वास्थ्यको रूपमा समाजमा विद्यमान रहेको एउटा भयावह स्थितिको रूपमा रहेको यो समस्या हो। यो क्षयरोग र कुष्ठरोग यो ठुलो रोग होइन, तर यसको राम्रोसँग समयमा निदान र समयमा उपचार भएन भने यसले आफ्नो ज्यान त बिरामीको जान्छ जान्छ, सँगमा एकजना क्षयरोगी बिरामी जसको खकारमा क्षयरोगको कीटाणु माइक्रोब्याक्टेरियम ट्युबरकुलर देखिएको छ, उसले 12 जना बिरामीलाई आफू जस्तै अरूलाई सार्ने बिरामी बनाएर चाहिँ जान्छ। र कुष्ठरोगको हकमा पनि यही समस्या छ। अहिले त विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कुष्ठरोग निवारण भयो भनेर घोषणा गरेको विगत 3 वर्ष भयो, तैपनि अझ यो हाम्रो खुल्ला सिमानाको कारणले र हाम्रो देशको आर्थिक स्थिति अलि कमजोर भएको कारणले जुन हाम्रो काम गर्ने युवाहरू जसको उमेर 15देखि 45 वर्षसम्म हुन्छ त्यो बाहिर जाने हुन्छ र त्यहाँबाट जाँदाखेरि श्रम गरेर पैसा त ल्याउनुहुन्छ, तर साथमा त्यो पैसाको रोगको सङ्क्रमण पनि लिएर आउनुहुन्छ। र त्यो कारणले अहिलेको स्थितिमा पहिलेको क्षयरोगको फैलिने सङ्क्रमण दर र अहिलेकोमा खासै केही फरक भएको छैन, तर मृत्यु दर कम भएको छ, उपचार अवधि कम भएको छ र पहिलेबाट अहिले समाजमा यो क्षयरोगप्रति र कुष्ठरोगप्रति जुन पहिलेको एउटा सामाजिक धारणा थियो त्यसमा र अहिलेकोमा धेरै परिवर्तन भएको छ।
जुन हिसाबले क्षयरोग र कुष्ठरोगका बिरामीलाई गर्ने व्यवहार थियो त्यो परिवर्तन भएको छ अहिलेको क्रममा र सरकारले जसरी यो क्षयरोग अथवा कुष्ठरोगका बिरामीलाई निःशुल्क उपचार गर्ने जुन नीति ल्याएदेखि चाहिँ यी बिरामीको जस्तै बाहिर देखिने जुन रूपमा देखिन्थ्यो पहिला, अहिले बिस्तारै कम भएको अथवा नदेखेको भन्ने पनि लाग्छ। यो कुरालाई यहीँ रोकेर म तपाईँलाई थोरै कार्यक्रमको फर्मेट अनुसार लैजान चाहेँ। थोरै बाल्यावस्थाको कुराकानी गरौँ। जन्मस्थान बाँकीमै होला, हुर्काइ पनि बाँकीमै भयो होला। तपाईँको पारिवारिक पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
मेरो घर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 फुलटिकरा गाउँ हो। मेरो बुवा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 भोजी गाउँमा बस्नुहुन्थ्यो। आमा फुलटिकरामा बस्नुहुन्थ्यो। पहिलेको केही परिस्थिति अनुसार बुवालाई आफ्नो घर छोडेर ससुराली जानु पर्यो, बजैको घर। अनि हामी जन्म्यौँ त्यहीँ फुलटिकरामा।
हजुर।
म दुई भाइ हुँ। मेरो नाम माधवराम वर्मा, मेरो कान्छो भाइको नाम युवराज वर्मा। उहाँ चाहिँ सामाजिक पेसामा उहाँ अध्यापक हुनुहुन्छ। अध्यापक भनेको एउटा यस्तो फ्याक्ट्रीको मेम्बर हो जसले लेबरदेखि लिएर राष्ट्रपतिसम्म उत्पादन गर्छ है। म त्यस्तोको दाइ हुँ भनेर चाहिँ गर्व गर्दछु। यसै गरी बाल्यकाल भन्दाखेरि मेरो बुवा आमा बाजे किसान हो, हामी कुर्मी हौँ, हलो जोतेर खाने हौँ। बाल्यकाल मेरो कष्टमै पनि बित्यो, किनभने स्कुल पनि जानु पर्थ्यो, स्कुलबाट आएर घरको काम गर्नु पर्थ्यो। इभन मैले जागिर गर्दाखेरि पनि बिहान उठेर हलो जोतेर अनि हस्पिटल गएर अनि त्यहाँबाट सेवा गरेर आएर फेरि हलो जोत्नु पर्थ्यो। यो मेरो बाध्यता होइन। यो के थियो भनेपछि बुवाले भन्नुहुन्थ्यो, हेर बाबु हामी कुर्मी हौँ, हामीले यो उब्जाएको अन्नबाट एउटा सानो चिटीदेखि लिएर माथि ईश्वरसम्मले चाहिँ यसबाट चाहिँ प्रसाद ग्रहण गर्नुहुन्छ। हामी त्यसको चाहिँ छोरा हौँ। त्यस कारणले हामीले खेत जोत्न, खेत काट्न र अन्न उब्जनी गर्न चाहिँ बन्द गर्नुहुन्न भन्ने उहाँको प्रेरणा अनुसार चाहिँ मलाई काम गर्नु पर्थ्यो। र मेरो बाल्यकालले राम्रोसँग बित्यो, त्यसमा कुनै पनि किसिमले चाहिँ अवरोधहरू आएन। आमा बुवाले जुन गर्नुपर्ने कर्तव्य हो त्योभन्दा चाहिँ बढी गर्नुभयो। र एउटा सानो म के भन्न चाहन्छु भनेपछि कहिलेकाहीँ अशिक्षाले गर्दाखेरि मलाई कक्षा 3 मा विदेशीले जिल्ला टाप गरेको उसमा छान्यो, म आफ्नो देश लैजान्छु, फेरि पढाएर फेरि म फिर्ता गरिदिन्छु।
हजुर।
तर म आमा बुवाको हामी दुईजना भाइ मात्रै भएको हुनाले हामीहरूलाई चाहिँ जान दिनु भएन बाजेले। त्यसपछि मेरो ब्याङ्कमा जागिर लाग्यो बर्दियामा, त्यहाँ पनि जान दिनु भएन। अनि फेरि अब भाग्य भनौँ कि दुर्भाग्य भनौँ, त्यो बेला आइजिपी प्रदीप शमशेर हुनुहुन्थ्यो, उहाँले मलाई सोझै इन्सपेक्टरको नियुक्ति गर्नुभयो है, त्यहाँ पनि चाहिँ जान दिएन, परिवारले मलाई घरले चाहिँ जान दिएन। त्यसपछि अन्तिममा गएर म इन्टरमिडिएट क्लियर गरिसकेपछि म भेरी अञ्चल अस्पतालमा चाहिँ स्वास्थ्य सेवामा प्रवेश गरेँ। यो हो मेरो बाल्यकालको
बुवाहरूले घरमा चाहिँ अब दुईटा मात्र दाइ भाइ र आफूबाट टाढा जान नदिनु कारण पनि त्यही नै होला। छोरा चाहिँ आफ्नो नजिकै रहिरहोस् भन्ने चाहना थियो अथवा के कारणले गर्दाखेरि?
त्यो हाम्रो समाजमा यस्तो हुन्छ कि अलिकति सम्पन्न भयो भने पहिलेको उसमा होइन हाम्रो छोरा चाहिँ घरबाट बाहिर जान्न, बरु यहीँ नुन भात खाला भन्ने एउटा जुन मानसिक धारणा थियो त्यो बेलाको, जसमा अहिले धेरै फरक आएछ, अहिलेको समाजमा चाहिँ धेरै फरक भएको छ।
काम गर्न।
र त्यस कारणले उहाँहरूले हामीहरूलाई चाहिँ घरदेखि बाहिर चाहिँ जान चाहिँ दिनु हुँदैन थियो।
अहिले तपाईँले आफ्नो सन्तानलाई चाहिँ अब हुन त कस्तो छ, जुन हिसाबले तपाईँलाई ट्रिट गरियो, व्यवहार गरियो, तपाईँको कस्तो छ?
मेरो ठुलो छोरा अहिले उसको उमेर 36 वर्ष भयो। ऊ एरोनटिकल इन्जिनियर हो, अहिले हिमालयन एयरबेजमा 5 वर्षदेखि सेवा गरिरहेछ। मैले आफ्नो छोरा छोरीहरूलाई आमा बुवाहरूलाई कन्भिन्स गर्दै उनीहरूलाई धेरै बिस्तारै बिस्तारै घरदेखि स्कुल, स्कुलदेखि होस्टल, होस्टलदेखि काठमाडौँ, काठमाडौँदेखि इभेन हजुरको विदेश फिलिपिन्ससम्म 6.5 वर्ष चाहिँ पढेर आएर अनि चाहिँ अहिले हिमालयनमा सेवा गर्ने। अनि कान्छोलाई चाहिँ यो युसिएमसी भैरहवाको मेडिकल कलेजबाट एमबिबिएसको डिग्री क्लियर गरेर अहिले Lord Buddha Educational Academy Nepalgunj nursing होममा एनआइसियु वार्डमा चाहिँ सेवा गरिरहेको स्थिति छ। र यो छोराहरूलाई बाहिर पठाउनको लागि मलाई आमा बुवा बाजे बजैसँग धेरै सङ्घर्ष गर्नु पर्यो। र अहिलेको समाजमा अहिले चेतना आएर अहिले त त्यस्तो चाहिँ छैन खास।
अहिले चाहिँ तपाईँको परिवारमा नै परिवर्तन आइसकेको छ होइन?
यो शिक्षाले गर्दाखेरि चाहिँ परिवारमा धेरै परिवर्तन आइसक्यो।
हुन्छ, हामी फेरि समाज सेवाकै कुराकानी गरौँ होइन। अहिलेसम्म धेरै सेवा गर्दै गरिसक्नु भएको छ र गर्ने क्रममा पनि हुनुहुन्छ। अहिलेसम्म गरेका सेवामा चाहिँ आफ्नो मनबाट एकदमै साँच्चीकै मैले चाहिँ एकदमै राम्रो काम गरेँ भनेर आफूले आफूलाई स्याबासी दिएको चाहिँ त्यस्तो कुनै पल छ?
त्यस्तो पल भन्नाले कुनै खास पल छैन। मलाई केमा आत्मसन्तुष्टि हुन्छ भने ईश्वरले हामीलाई यो संसारमा पठाएको छ त हाम्रो पनि यो आफ्नो परिवारप्रति, आफ्नो छरछिमेकप्रति, आफ्नो समाजप्रति, आफ्नो देशप्रति हाम्रो पनि केही कर्तव्य हुन जान्छ, जो आजभोलिको यो धेरै व्यस्त समाजले अब त्यो कुरोलाई नबुझेर गर्न नचाहनु भएको हो अथवा बुझेर पनि नगर्नु भएको हो। तर यदि मनुष्य हो र उसको भित्र आत्मा छ, आत्माको साथमा परमात्मा हुन्छ भनेपछि त्यो एउटा मानवको नाताले मानवताको साथमा सेवा गर्नु नै यो सबभन्दा ठुलो धर्म हो, मेरो आफ्नो विचार।
मानव भएर जन्मिसकेपछि आफ्ना लागि त जसले पनि गर्छ, तर अलिकति समाजको लागि दिन दुखीका लागि गऱ्यौँ भने त्यो पुण्य हुन्छ भन्न खोज्नुभएको होला। यो फुलटेक्रा माध्यमिक विद्यालयमा 15 कट्ठा जग्गा पनि दान दिनुभएको छ। पाटेश्वरी आधारभूत विद्यालयको तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यहाँ पनि जग्गा दान गर्नुभएको छ र धार्मिक रूपमा कुराकानी गर्नुपर्दा 7वटा शिव मन्दिर पनि निर्माण गरिसक्नु भएको छ, के भन्नुहुन्छ?
यो सुरु सुरुमा म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 भुजी गाउँमा 2051 सालमा एउटा मेरै छिमेकको एउटा बच्चा स्कुल गइरहेको राँझा अनि एक्सिडेन्ट भएर मऱ्यो, उसको एउटा मात्रै छोरो। अनि त्यहाँपछि मेरो मुटुमा ठोक्यो त्यो, ल होइन यहाँ त एउटा स्कुल खोल्नुपर्छ। त्यतिखेर मैले त्यो 2052 सालमा आफ्नो घरबाट त्यो प्रारम्भ गरेको र मेरो ठुली मुवा, सानी मुवा, बुवा अनि कान्छो बुवाहरूले त्यो 6 कट्ठा दान चाहिँ गरेर पाटेश्वरी आधारभूत विद्यालय अहिले सञ्चालन छ, जसमा कक्षा 7 सम्म अध्ययन हुन्छ र अहिले 400 विद्यार्थीहरू छन् है। त मेरो सुरुको प्रेरणा शिक्षाबाट चाहिँ त्यहाँबाट जाग्यो। अब फुलटेकरा स्कुलमा मैले सुरुमा अध्ययन गरेको र हाल फुलटेकरा स्कुल मा बच्चाहरूको सङ्ख्याको आधारमा त्यहाँ ठाउँ नभएर मेरो बाजेको सम्पत्ति त्यो 15 कट्ठा 17 धुर मैले फुलटेकराको बस पार्कको छेउमा मैले दान गरेँ, जसमा अहिले 8 कोठाको भवन निर्माण हुने क्रममा छ र करिब करिब त्यो एक महिनाभित्र हामीले गाउँबाट सारेर त्यहाँ स्कुल सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ त्यो चाहिँ दान गरेको। किनभने शिक्षा नै एउटा यस्तो ठाउँ हो जहाँ हिन्दू पनि आउँछ, मुस्लिम पनि आउँछ, क्रिस्चियन पनि आउनुहुन्छ, गुरु नानकको सरदारजी पनि आउनुहुन्छ। त्यस कारणले त्यो शिक्षा र स्वास्थ्य यो भनेको हाम्रो मेरुदण्ड हो। त यसमा यो सबभन्दा बढी प्राथमिकता स्वास्थ्य हो, किनभने व्यक्ति स्वस्थ रहेन भने उसले शिक्षा पनि ग्रहण गर्न सक्दैन, आय पनि अर्जन गर्न सक्दैन र केही गर्न सक्दैन।
हजुर।
र शिक्षा एउटा यस्तो सम्पत्ति हो, न भाइले बाँड्न सक्छ, न अग्निले जनाउन सक्छ, न हुरीले बढाउन सक्छ र त्यसलाई जति खर्च गर्नुहोस् त्यति नै चाहिँ बढ्छ। हो, यो दान भनेको एउटा समाजको लागि बहुत ठुलो दान हो भन्ने उद्देश्यले म चाहिँ यो दान गरेँ।
हजुर, जस्तो यिनीहरू त जस्तो देखिने चिज भए मैले भने र जस्तो दर्शकवृन्दहरूलाई पनि थाहा भयो होइन, तर नदेखिने धेरै समाजसेवा पनि गर्नुभएको छ। कोही बिरामी पऱ्यो भने आफ्नै गाडी लिएर लखनऊसम्म गएर उपचार पनि गराएर आउनुहुन्छ, त्यस्ता कैयौँ घटनाहरू पनि छन् होइन। मैले अलिकति सेवा गर्छु भन्ने मनमा त पैदा भयो होइन, तर आर्थिक रूपमा त्यो सफल छैन, आर्थिक रूपमा सक्षम छैन भने सेवा मन मात्र लागेर त भएन, कस्तो लाग्छ हजुरलाई? मनसँगै धन पनि त हुनु पऱ्यो होइन?
यो यस्तो छ, एकदमै साह्रै राम्रो प्रश्न गर्नुभयो। यो समाजमा अहिले के छ भनेपछि समाजभन्दा पहिले हामी जुन अहिले हामी विज्ञानमा आएको छौँ, यो विज्ञानको उत्पत्ति पनि शास्त्रहरूबाट भएको हो है। त शास्त्रले के भन्छ भनेपछि दान गर्नुहोस्, ईश्वर बाहेक अरू कसैले चाहिँ नजानुस्, अनि सेवा गर्नुहोस् त सेवाग्राही बाहेक अरू कसैले चाहिँ नजानुस् भन्ने यो जुन उद्देश्य एउटा हाम्रो सेवाको मन, वचन र कर्म, तन, मन र धन, त वास्तविक समाज सेवा। अब समाज सेवा भन्ने बित्तिकै त ठुलै क्षेत्रहरू हुन्छ कि, तर उसमा के छ भनेपछि जो सम्पन्न हुनु नै अथवा सम्पन्न भएको व्यक्तिले नै सेवा गर्न सक्छ भन्ने चाहिँ छैन। तर धेरै हकमा के हुन्छ भनेपछि व्यक्ति सम्पन्न भएपछि यदि समाज सेवामा लाग्यो भने त्यो व्यक्तिले निस्वार्थ रूपमा समाजसेवा गर्न सक्छ, किनभने ईश्वरले उसलाई टन्न चाहिँ सम्पत्ति दिएको हुन्छ। र यसमा पनि धनी चाहिँ दुई किसिमका हुन्छन्, एउटा मनको धनी हुन्छन्, एउटा धनको धनी हुन्छन्। त मात्रै धनको धनी भएर भन्नु भएन, मनको पनि धनी हुनु पर्यो। त्यस कारणले यो समाज सेवामा धनले त्यति असर पार्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
पक्कै पनि सेवा धन दिएर अथवा आर्थिक रूपमा मात्रै सेवा गरेर सेवा हुँदैन होइन, कसैको बोलीले कसैको उपस्थितिले पनि त्यहाँ सेवा भाव झल्काउँछ। मैले भन्न खोजेको जसरी तपाईँ सेवा गर्दै आइराख्नु भएको छ तन मन धनले होइन, तर धनले सेवा गरिरहँदाखेरि सेवा लिने त आज अर्को आउला भोलि अर्को आउला, तपाईँ दिने व्यक्ति तपाईँ एउटा मात्र हो नि त होइन, तपाईँ कहिलेसम्म दिएर सकिन्छ भन्न खोजेको मैले, परिपूर्ति कसरी हुन्छ?
हो, हामीले यदि आजभोलि के छ भने मैले धेरै ठाउँमा के सुनेको छु भने उहाँहरूले दान गर्नुहुन्छ त त्यो दानलाई लगानी भन्नुहुन्छ। मैले यो धर्ममा लगानी गरेँ केही आपूर्ति आउला है। त यो सेवा भनेको यस्तो हो कि यसमा लगानी चाहिँ हुँदैन है। त लगानी नभएको हुनाले के हुन्छ भने एउटा हाम्रो के छ भने एउटा शास्त्रमा लेखेको उखान छ, जो तुलसी पक्षी के पिए घटे न सरिता नीर, धर्म किहे धन ना घटे जो सहाय रघुवीर। भनेको अर्थ के हो भने त्यो नदीको पानी चराले खाँदैमा त्यसमा पानी समाप्त हुँदैन हो। त्यसरी जो निस्वार्थ भावले धर्ममा अथवा सेवामा आफ्नो धनलाई खर्च गरेको हुन्छन् त जसरी इनारमा त्यो तल चाहिँ स्रोतहरू हुन्छ पानी आउने, त जति पानी खर्च गर्नुहोस् त्यति नै बढ्दै जान्छ। हो त्यस्तै यो धर्म काममा सेवामा हजुरले जति रकम खर्च गर्न जानुहुन्छ त्यसको दोब्बर रकम ईश्वरले हामीलाई माथिबाट पठाइहाल्नुहुन्छ। यो मेरो पूर्ण विश्वास छ र मैले यो जीवनमा कतिपटक चाहिँ भोगिरहेको छु। जुन मेरो जग्गा, म एउटा जिम्मेदारको छोरो हुँ, मेरो 4वटा गाउँ छ, तर जुन मेरो जग्गा 25,000को कट्ठाले नबिक्ने जग्गा म सेवामा गर्दै गएँ, जाँदा जाँदा त्यो मेरो 1 लाखमा बिकेको पनि मलाई उदाहरण छ। भनेपछि त्यो 75,000 जुन एक्स्ट्रा आयो त्यो 75 एक्स्ट्रा मेरो त्यो सेवाको कारणले आयो र त्यो 75लाई फेरि मैले लगाएँ, फेरि चाहिँ 1.5 आयो र जुन आयो त्यो मैले पानी जस्तै समाजमा फाल्दै गएँ।
त्यो सेवा।
भनेपछि निस्वार्थ भएले सेवा गर्दाखेरि धन कहिले पनि कम हुँदैन, हुँदैन, हुँदैन।
त्यसको उदाहरण तपाईँ हुनुहुन्छ होइन?
त्यसको उदाहरण म आफै छु, साक्षी चाहिँ ईश्वर हुनुहुन्छ।
तर साँचो मनले चाहिँ निस्वार्थ भावनाले चाहिँ समाजसेवा गर्नु पर्यो। सेवा गरेर कहिले पनि त्यो सकिने रित्तिने चाहिँ हुँदैन।
हुँदैन एकदम।
जस्तो हुन्छ नि अब समाजसेवा शब्द दुई शब्दको चार शब्दको छ होइन, तर धेरै अर्थ राख्छ। तर अहिले यो समाजसेवा भन्ने शब्द अलिकति सस्तिएको हो कि भन्ने पनि लाग्छ। के लाग्छ, समाजसेवा पनि परिवर्तन भएको हो, यसको ढाँचा अथवा तपाईँ कस्तो देख्नुहुन्छ?
यसमा के छ भनेपछि अहिले यो समाज मैले अघि नै भने नि, लगानीको तुरन्तै प्रतिफल चाहिँ खोजेको हुन्छ र यो समाजसेवा भनेको यस्तो चिज हो, यसमा प्रतिफल हजुरको आउँदैन।
अलिकति प्रचार जस्तो पनि भयो भन्ने गरिन्छ अहिले होइन, के लाग्छ तपाईँलाई?
तर परस्वार्थमा पनि त्यहाँ स्वार्थ छिपेको हुन्छ, गाह्रो त त्यहाँ हुन्छ। मान्लिउ म एकजनाको ल्याएर कतै केही सेवा गरिदिउँ भने उसको वापस चाहिँ मैले खोजिरहेको हुन्छ भने अहिलेको समाजमा 90% को धारणा चाहिँ त्यो सेवाबाट मलाई प्रतिफल चाहियो भनेर चाहिँ खोज्नेवाला महोदय दानवीर दाताहरू हुनुहुन्छ। र म यो लगानी गर्छु, यसको मेरो प्रतिफल आओस् या नआओस् भन्ने किसिम मुस्किलले 10%, त्यो पनि एकदमै लुकेर बसेको चाहिँ
अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
68औँ पटक ब्लड डोनेसन गर्नुभएको छ, रक्तदान गर्नुभएको छ होइन? तपाईँ जस्ता धेरैले रक्तदान गर्नुहुन्छ, समय समयमा यस्ता क्याम्पेन पनि चल्छ, तर जति बेला बिरामीलाई रगतको अभाव हुन्छ नि त्यतिखेर एकदमै छटपटाइरहनु पर्ने अवस्था हुन्छ। जति मात्रामा तपाईँले रगतदान गर्नुभएको छ, अरू व्यक्तिले पनि गर्नुहुन्छ, सहज रूपमा रगत पाउन एकदमै गाह्रो छ नि।
त्यो अहिले यो रगतको उसमा के छ भने हाम्रो विज्ञानले संसारमा भएको सम्पूर्ण कुराको अर्को चाहिँ वैकल्पिक व्यवस्था निर्माण गर्न सक्यो, तर रगत चाहिँ निर्माण गर्न चाहिँ सकेन आजसम्म। र रगत दान भनेको यस्तो दान हो जो हाम्रो 250 ml 3 महिनामा यदि हामीले रगत दान गरेनौँ भने त्यो 250 ml हाम्रो WBC RBC आफै निष्क्रिय भएर जान्छन् र दान गरिदियो भने त्यो आफ्नो शरीरमा हुने रगत वृद्धि पनि बढ्दै जान्छ र एक पोकाले हुनसक्छ कसैको ज्यान बचिजाओस्। र हाम्रो जस्तो मुलुकमा गरिबीको कारण कुपोषण र त्यस्तै गर्दाखेरि एनिमिया, रगतको कमी हुने अनि दुर्घटना हुने, डेलिभरी, यो धेरै चाहिँ खर्च हुने रगतको उहरू छन्। तर पहिले जुन मात्रामा रक्तदान हुन्थ्यो त्योभन्दा अहिले धेरै मात्रामा बढी भएको छ, जसमा पुरुष र नारी अहिले दुवै चाहिँ बराबर रूपमा चाहिँ रक्तदान गरिराख्नु भएको छ। र म अरूलाई हात जोडेर के आह्वान गर्न चाहन्छु भने यदि कोही रगतबाट चाहिँ त्यस्तो हजुर कहाँ अनुरोध आउँछ र हजुर यदि स्वयंसेवी रक्तदाता हुनुहुन्छ भने सब काम छोडेर त्यो बिरामीको आफ्नो रक्तदान चाहिँ गरेर उसको जीवन चाहिँ जोगाइदिनुहोस्। म यति हार्दिक के भन्छ भने अनुरोध गर्न चाहिँ चाहन्छु स्वयंसेवी रक्तदाताहरूबाट।
रक्तदान नै जीवनदान हो।
रक्तदान नै जीवनदान।
यतिकै खेर जाने रगत होइन, जसले चाहिँ खेर जाने रगतलाई चाहिँ हामीले थोरै भए पनि डोनेट गऱ्यौँ भने कोही व्यक्तिको ज्यान बच्छ भने हामीले यो कामबाट पछि सर्नु हुँदैन। त्यसै गरी तपाईँले नेत्रदान पनि गरिसक्नु भएको छ।
नेत्रदानको हकमा भन्दाखेरि के छ भनेपछि यो शरीर नश्वर हो, जो यस संसारमा आएको छ उसलाई एक दिन जानु छ। इभेन यहाँसम्म कि यो शरीर पनि हाम्रो साथमा जान्न भनेपछि जब यो शरीर हाम्रो साथमा जान्दैन भने अब यसको अङ्गहरू यदि हाम्रो एक व्यक्तिले गर्दाखेरि यदि कसैको मान्यौँ कसैको दुर्घटना भयो, एउटा आँखा गयो, अनि त्यस्तो स्थितिमा के हुन्छ भने जो दानवीर दाताहरूले आँखा दान गर्नुभएको हुन्छ त त्यो आँखाबाट ऊ व्यक्तिले संसार हेर्न सक्छ भने हाम्रो मरेपछि त त्यो आँखा चाहिँ काम लाग्दैन नि, त्यो हाम्रो संस्कृति अनुसार त पुरा शरीरै चाहिँ जलाइन्छ नि। हो, त्यो क्रममा चाहिँ दियो भने त्यो व्यक्तिले संसार चाहिँ पुनः हेर्न सक्छ। त्यस कारणले मैले 3 वर्ष अगाडि दान गरेको छु।
हजुर।
र एउटा समाजलाई म के आफ्नो प्रतिबद्धता म के जाहेर गर्न चाहन्छु भने मैले 2-3 महिना अगाडिदेखि यो लर्ड बुद्ध एजुकेसनल एकाडेमी मार्फत म यो संसारबाट मेरो आत्मा परमात्मामा गएर चाहिँ विलीन भएपछि यो जुन नश्वर शरीर यो संसारमा कामै नलाग्ने हुन्छ, त्यो शरीरलाई मैले मन्त्रालयमा फार्म भरेर पठाइसकेको छु र त्यो स्वीकृति हुने बित्तिकै मरेपछि चाहिँ यो मेरो शरीरलाई Lord Buddha Educational Academy Medical कलेजमा आउने एमबिबिएसका छात्रहरू, स्वास्थ्यका छात्रहरूले त्यसलाई अध्ययन गर्नेछन् भन्ने उद्देश्यका साथ म यो शरीर पनि चाहिँ दान गरिसकेको छु भन्ने म समाजलाई अनुरोध गर्न चाहन्छु।
एकदमै सराहनीय काम होइन, जसले चाहिँ अब जीवित रहँदा त सेवा गर्नुहुन्छ हुन्छ, तर तपाईँको अवसानपछि तपाईँको अनुपस्थितिमा पनि तपाईँको शरीरले, तपाईँको एउटा आँखाले कसैको जीवनमा उज्यालो ज्योति छर्छ भने त्यो कार्यमा पनि तपाईँ पछि रहनु भएन। धेरै मनमा लाग्छ होला तपाईँले जसरी अगाडि बढ्दै जानुहुन्छ अझै पनि सेवा गरौँ भन्ने भाव पैदा हुन्छ होला, त्यो एकातिर छँदैछ। तपाईँको काममा तपाईँको परिवारको साथ चाहिँ कस्तो छ? छोराहरू के भन्नुहुन्छ, तपाईँको धर्मपत्नीले के भन्नुहुन्छ, सबै कुरामा सपोर्ट छ?
यो एकदमै सही कुरा भन्नुभयो, किनभने हाम्रो के हुन्छ भनेपछि सबभन्दा पहिलो कर्तव्य आफ्नो आमा बुवा, त्यसपछि परिवार र छोराछोरीको हुन्छ। र त्यो गरेर पनि चाहिँ व्यक्तिले चाह्यो भने समय निकाल्न सक्छ। र यो परिवारको सपोर्टको कुरा त मैले सुरुदेखि लिएर आजसम्म आफ्नो आमा बुवा, मेरो अर्धाङ्गिनी, मेरो परिवार र मेरो छोराहरूबाट मैले पूर्ण रूपले चाहिँ सहयोग पाइरहेको छु। यो समाज सेवा गर्नमा मलाई कसैले पनि अवरोध चाहिँ गर्दैन।
परिवारबाट तपाईँले सक्दो भन्न खोजेको एकदमै फुल सपोर्ट चाहिँ पाउनुभएको छ।
एकदम 100%। मैले जुन ठाउँको जग्गा दान गर्न चाहेँ म सोध्छु, हुन्छ दान गर्दै बाबु भनेर मेरो मुवाले भन्नुहुन्छ, मेरो परिवार र मेरो बालबच्चाहरूले भन्नुहुन्छ, बुवा हजुरको सम्पत्ति हो, हामीहरूलाई डिग्री दिनुभएछ, हामीले यो डिग्रीबाट नै जीवनयापन गरिरहेछौँ, हजुरको इच्छा भए पुरै सम्पत्ति दान गरिदिनुहोस्, हामीलाई केही अर्थ छैन। त्यो भन्दाखेरि यो मेरो मुटु एकदम फुलेर आउँछ कि म धन्य छु, मैले यस्तो आमा बुवा पाएँ, यस्तो परिवार पाएँ र यस्तो चाहिँ छोराछोरीहरू पाएँ।
समाजप्रति जिम्मेवार हुँदै गर्दा तपाईँ आफ्नो परिवारप्रति पनि जिम्मेवारी वहन गर्नुभएको छ, जिम्मेवारी लिनुभएको छ, तसर्थ तपाईँलाई चाहिँ विश्वास गर्नुहुन्छ परिवारले पनि।
त्यो हिसाबले, किनभने व्यक्तिले सबलाई धोका त कसैलाई चाहिँ दिनुहुन्न, झुटो त बोल्नै हुन्न, र परिवारसँग समाज, परिवार अथवा देश अथवा टोल, त्यसमा सबभन्दा पहिलो के हुन्छ भने अहिलेको जमानामा सत्य जुन छ नि, त्यो सत्य अलिकति तितो हुन्छ र समाजलाई पचाउन त्यो गाह्रो हुन्छ। तर सत्य बोल्ने व्यक्तिको पछाडि बहुत ठुलो जमात हुन्छ, जो त्यो समाजले त हेर्छ तर त्यो व्यक्तिले चाहिँ हेर्न सक्दैन। त्यस कारणले यसमा मलाई पुरै सहयोग।
हजुर, जस्तो यो सेवा गरिरहँदाखेरि कतिपय चुनौती पनि आउँछ होला, कहिलेकाहीँ केही कुरा पनि सुन्नुपर्छ होला, कस्तो लाग्छ त्यस्तो पल आएको छ कि छैन र त्यस्तो अवस्थामा चाहिँ कसरी आफूले सम्हाल्नुहुन्छ आफूलाई?
त्यो यस्तो भयो, मलाई पनि एक दुई पटक आएको छ। जसरी स्वास्थ्यको उसमा मलाई सम्झना छ, म भेरेन्चल अस्पतालमा थिएँ अनि त्यतिखेर त्यहाँ डाक्टर दुर्गा प्रसाद प्रधानले मेरै छिमेकका एकजना बच्चालाई इन्जेक्सन लेख्नुभयो। अनि इन्जेक्सन त लेख्नुभयो डाक्टर साहबले, तर उसमा मात्रा चाहिँ बिर्सनुभयो। अनि मैले हाफ एमएल लगाउने ठाउँमा 1 एमएल लगाइदिएँ त्यो 3 वर्षको बच्चालाई। उसले औषधिले साइड इफेक्ट गर्यो, फेरि लगेँ इमर्जेन्सी, त्यहाँबाट ल्याएँ। अर्को दिन म हस्पिटलदेखि घर आउँदै थिएँ, साँझको बेला थियो। त्यो बच्चाको बुवा अलिकति मादक पदार्थ पनि सेवन गर्नुहुन्थ्यो। त उहाँले घरभित्र के भन्दै हुनुहुन्थ्यो, यदि मेरो छोरी हिजो बितेको भए म यो माधवराम कुर्मीको त म एक एक इँट चाहिँ बेच्न लगाइदिन्थेँ भनेर। समाजमा माला खान पनि पाइन्छ, माला लाउन पनि पाइन्छ, जुत्ताको माला पनि लगाउन पाइन्छ, कसैले गाली पनि गर्छ, कसैले माला पनि लाउँछ र त्यसको परवाह गर्नुहुन्न। किनभने हात्ती हिँड्दै गर्छ, त्यो हो हात्तीको काम, अनि कुकुरको काम हो त्यसलाई भुक्ने, ऊ आफ्नो भुक्दै गर्छ।
त्यस्ता चुनौतीहरू, त्यस्ता कुराहरूले चाहिँ फरक पर्दैन,
केही पनि फरक पर्दैन,
डगमगाउनु चाहिँ हुँदैन।
त्यो आफ्नो विश्वास अलिक साथ सत्यलाई लिएर हिँड्नुहोस्, कहीँ पनि हार हुँदैन, पछि खुट्टा पर्दैन।
जस्तो यो आफूले सेवा गरिरहँदाखेरि समाजमा भएका विकृति, विसङ्गति, गरिबी, अशिक्षाहरू देखेर चाहिँ कस्तो लाग्छ?
त्यो यस्तो छ कि हामी भन्छौँ उनको कर्ममा यो यस्तो लेखेको छ, उहाँहरूलाई गरिबै हुन दिनुपर्छ अथवा असहाय छ भने होइन उसले केही गएको पूर्वजन्ममा अथवा केही गरे होला, होइन, त्यस्तो होइन। हामी यदि वास्तवमा मानव हौँ भने मानवको हरेक किसिमको उसलाई पर्ने अप्ठ्यारोमा अथवा जहाँ खाल्टो हुन्छ त्यहाँ चाहिँ हामीले माटो पुर्ने काम चाहिँ गर्नुपर्छ। यो हाम्रो एउटा समाज र व्यक्तिको प्रति यो हाम्रो दायित्व हो।
जस्तो अब आगामी दिनमा चाहिँ म चाहिँ अब यो गर्नु छ है, यस सेवा चाहिँ गर्नु छ है भन्ने त्यस्तो केही छ?
त्यस्तो मेरो आफ्नो प्लानिङ हुँदैन। अब बाइ the way आज म यहाँ बसेको छु, यहाँबाट जाँदै गएँ, कहीँ बाटोमा त्यस्तो कोही आयो ल भन्न थाल्यो, डाक्टर साहब अथवा वर्माजी यो मेरो यस्तो यस्तो समस्या छ भनेपछि म आफ्नो तन मनमा र धनले म उहाँको समस्या परिपूर्ति गर्छु भन्ने त्यो मेरो कुनै प्लानिङ हुँदैन। जहाँ जहाँ जे जे त्यो समाजलाई आवश्यकता हुन्छ त्यहाँ त्यहाँ म आफ्नो सम्पत्ति नै बिक्री गरेर त्यहाँ चाहिँ परिपूर्ति गर्दै जान्छु।
उत्पन्न हुने समस्या उत्पन्न भइसकेपछि तपाईँले गर्न सक्ने चिज सेवा चाहिँ गर्नुहुन्छ र पहिले
त्यो म तन मन धनले चाहिँ गर्दछु र भविष्यमा म यो गर्दै जान्छु। र म यो समाजका चाहिँ बुद्धिजीवी वर्गहरूसँग चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने हामी ठिक छ आफ्नो परिवार पनि हेरौँ, साथसाथमा हामीले आफ्नो समाज पनि हेरौँ, आफ्नो गाउँ पनि हेरौँ र आफ्नो देशलाई पनि हेरौँ। म यो अनुरोध गर्न चाहन्छु, यदि 24 घन्टामा हामीले 1 घन्टा मात्रै समाजको लागि निकाल्यो भने समाजमा रहेका जुन चाहिँ पीडित वर्गहरू छन् उहाँहरूको हरेक किसिमको पीडा हामीले समाधान गर्न सक्छौँ भन्ने यो मेरो अनुरोध छ बुद्धिजीवी वर्गहरूसँग।
जस्तो धेरैको समस्या समाधान गर्दै जाँदा, सबैका घाउहरू पुर्दै जाँदाखेरि कहिलेकाहीँ आफैमा पनि समस्या आउँछ कि आउँदैन, त्यतिखेर कस्तो महसुस हुन्छ?
मलाई त खोइ आजसम्म त्यस्तो समस्या आएन र बाइ the way जुन समस्या आयो पनि त्यो कम्युनिटीले आफै हल गरिदिन्छ। किनभने हामी सबसँग झुटो बोल्न सक्छौँ तर यो कम्युनिटीसँग हामी झुटो बोल्न सक्दैनौँ, समाजसँग हामी झुटो बोल्न सक्दैनौँ। समाज भनेको हरेक व्यक्तिको आत्मासँग परमात्मा हुन्छ भने त्यहाँ परमात्माको वास हुन्छ र परमात्मासँग हामी के भन्छ भने उहाँलाई ढाकेर हामी कुनै पनि काम चाहिँ गर्न चाहिँ सक्दैनौँ, उहाँहरूलाई सब थाहा हुन्छ। त्यस कारणले म माथि आयो समस्याहरू नआएको होइन, तर त्यही समाजले मिलेर त्यो समस्यालाई चाहिँ समाधान गरिदियो।
जसरी अरूलाई समस्या पर्दाखेरि तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँलाई समस्या पर्दाखेरि पनि तपाईँको समाज अगाडि आउँछ।
एकदम समाज, ईश्वर र सबभन्दा ठुलो विश्वास मलाई ईश्वरप्रति छ र ईश्वर हरेक कण कणमा विराजमान हुनुहुन्छ। अब व्यक्तिले मानोस् अथवा नमानोस्।
हुन्छ, धेरै कुराकानी गर्नु मन थियो, समयको पाबन्दी लागिसकेको छ, अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा मलाई चाहिँ यहाँ यो मञ्चमा बोलाएर अनि यो नेपाल टेलिभिजन कोहलपुर को प्रसारण केन्द्रबाट समाजमा प्रसारण गरिदिनु भयो त यस्तो राम्रो कुराहरू चाहिँ गएर समाजले यसलाई चाहिँ ग्रहण गरोस् र केही न केही आफ्नो तन मन धन मन वचन कर्मले समाजको लागि केही न केही हामी गरेर अनि जाउँ, त्यही नै नाम यो समाजमा रहने हो भन्दै म आफ्नो सानो अनुरोध यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, नमस्ते।
हुन्छ, तपाईँलाई समय साथको लागि धेरै धेरै धन्यवाद।
साँच्चीकै मानव भएर जन्मिसकेपछि अलिकति थोरै भए पनि हामी हाम्रा लागि त गर्छौँ नि, हाम्रा लागि त हामी काम गर्छौँ, बाँच्छौँ नि, समाजको लागि थोरै भए पनि केही न केही गऱ्यौँ भने हामीलाई त धर्म हुन्छ हुन्छ, तर जुनले सेवा पाउने मानिस हुनुहुन्छ उहाँको आशीर्वाद हामीलाई लाग्छ र सेवा गर्नुपर्छ केही न केही मात्रामा। यहीसँग सम्बन्धित रहेर आज हामीले कुराकानी गऱ्यौँ समाजसेवी माधवराम वर्मा। हस्त आजलाई कार्यक्रमको निर्धारित समय सकियो। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।